सम्पूर्णमा नमस्कार। आज चाहिँ नायब सुब्बा दस्रोपत्र समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनको सङ्घको लागि चाहिँ एउटा मोडेल लिएर आएको छु जो उत्तरसहित छ। यसबारेमा केही छलफल गरौँ। अब प्रश्न नम्बर 1 खण्ड ख देखि जाउँ, खण्ड क देखि जाउँ। नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था भन्छ हैन। नेपालको जल सम्पदाको महत्त्व उल्लेख गर्नुहोस् भन्छ। प्रश्न नम्बर 1 मा के छ? नेपालको जल सम्पदाको महत्त्व उल्लेख गर्नुहोस्। सुरुमा चाहिँ हामीले विषय प्रवेश गरौँ। जल सम्पदा भनेको के हो भन्छ। जल सम्पदा भनेको लेखौँ है। कुनै निश्चित स्थानमा रहेका ताल तलैया, नदी, ताल, पोखरी लगायतबाट प्राप्त जलस्रोतलाई जल सम्पदा भनिन्छ। नेपाल जल सम्पदामा विश्वमा 10औं स्थान र एसियामा प्रथम स्थानमा पर्दछ भन्छ। नेपालमा करिब 6000 भन्दा बढी नदीनालाहरू रहेका छन्। त्यस्तै अब मागेको चिज लेखौँ। नेपालमा जलसम्पदाको महत्त्वलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्छ। पिउने पानीको स्रोतको रूपमा नेपालका सबै जलसम्पदाबाट नेपाली जनताले पिउने पानी प्राप्त गर्दछन्, जस्तै खोला, इनार, झरना, कुवा, ताल तलैया, वर्षाको पानी आदि। कृषि उत्पादन नेपालका जलसम्पदाबाट कृषिमा सिँचाइ, मत्स्य पालन, पशुपालन जस्ता कार्यहरू गर्दै आइरहेको छ। जलविद्युत उत्पादन पहाडी ढालबाट बेगले बग्ने नदीबाट प्रशस्त मात्रामा विद्युत उत्पादन गर्न सकिने नेपालका जलसम्पदाबाट करिब 83,000 मेगावाट जलविद्युत उत्पादन गर्ने सम्भावना रहेको छ भन्छ। त्यस्तै पर्यटन प्रवर्धन गर्न पनि यसको महत्त्व छ। जलसम्पदाबाट ऱ्याफ्टिङ, डुङ्गा एवं बन्जी जम्पको लागि फाइदा पुग्दै आएको तथा तालको अवलोकन, छहरा, हिमनदी आदिको सौन्दर्यताले पर्यटकहरूलाई आकर्षित गर्दछ। निर्माण सामग्रीको स्रोतको रूपमा जलसम्पदाबाट ढुङ्गा, गिट्टी, बालुवा लगायतका निर्माण सामग्री प्राप्त गर्न सकिन्छ भन्छ। यातायात सञ्चालन र विकासका लागि जलसम्पदाको मार्ग हुँदै यातायात सञ्चालन गर्न एवं डुङ्गा मार्फत यातायात प्रवर्धन गर्न सकिन्छ। नदी किनारमा सडकको ट्र्याक खोज्न र सर्वे गर्न सहज हुन्छ भन्छ। सीमा व्यवस्थापन गर्न नेपालका अधिकांश नदीबाटै जिल्ला, प्रदेश एवं राज्यको सीमा विभाजन गरिएको छ भन्छ। सीमाले विभिन्न नदीहरूले चाहिँ नेपालको जिल्लाहरूको, प्रदेशहरूको, राज्यको, प्रदेश एवं राज्यको सीमा विभाजन गरेको छ। अन्तर्राष्ट्रिय राष्ट्रिय सीमाहरू विभाजन गरेको छ भन्छ। धार्मिक र सांस्कृतिक क्षेत्रको प्रवर्धन गर्न देवघाट, रिडी, बराह क्षेत्र, गोसाइकुण्ड, सुन्दरी जल आदिले चाहिँ के गरेको छ? धार्मिक र सांस्कृतिक क्षेत्रको प्रवर्धन गर्न मद्दत गरेको छ। जैव विविधताको संरक्षण गर्न वनजङ्गलको संरक्षण, वातावरण स्वच्छता कायम गरी जलीय तथा स्थलीय दुवै स्थानको जैविक विविधताको संरक्षण गर्न मद्दत पुगेको छ। सरसफाइ कार्यको लागि वातावरण सरसफाइ एवं मानिसको लागि नुहाई धुवाई गर्नका लागि पनि पानीको आवश्यकता पर्दछ आदि भन्छ। निष्कर्षमा नेपालको जलसम्पदाको वैज्ञानिक प्रयोगमा जोड दिई देशको समग्र आर्थिक विकास गर्न सकिन्छ। त्यसैले नेपालमा रहेका विभिन्न जलसम्पदाको संरक्षण, सम्वर्धन एवं अधिकतम उपयोगतर्फ जोड दिनु आवश्यक देखिन्छ। ल, प्रश्न नम्बर 2 के छ? यो पनि 5 नम्बरकै छ। प्रश्न नम्बर 2, नेपालको आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका संक्षेपमा लेख्नुहोस्। नेपालको आर्थिक विकासमा चाहिँ सहकारी क्षेत्रको के भूमिका छ भन्छ। हामीले चाहिँ सुरुमा विषय प्रवेश चाहिँ सहकारी क्षेत्र भने के हो त्योबाट विषय प्रवेश गरौँ। सहकारी क्षेत्र समुदायमा आधारित रही सामूहिक हितका लागि सामूहिक रूपमा काम गर्ने गैर नाफामुखी एकीकृत समूहलाई सहकारी भनिन्छ। सहकारी क्षेत्र आर्थिक विकासको एक महत्त्वपूर्ण खम्बा हो। नेपालको संविधानमा पनि सरकारी, निजी र सहकारी क्षेत्रको सहकारितामा जोड दिएको छ। नेपालमा विक्रम सम्वत 2013 चैत 20 गते चितवनको बखानपुरमा प्रथम सहकारी संस्थाको स्थापना भएको थियो भन्छ। कुल ग्रास्त उत्पादनमा सहकारी क्षेत्रको योगदान करिब 3% रहेको छ भन्छ। त्यस्तै नेपालको आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिकालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। स्थानीय स्तरमा छरिरहेको सिप, पुँजी र प्रविधिको अधिकतम सदुपयोग गर्न, स्वरोजगार एवं रोजगारीका अवसरहरू सिर्जना गरी गरिब निवारण गर्न, सहभागिता अभिवृद्धि गरी सामाजिक पुँजी निर्माणमा सहयोग गर्न, घरेलु एवं लघु उद्यमलाई प्रवर्धन गर्न, सामाजिक उद्यमशीलताको विकास गर्न, बचत गर्ने बानीको विकास गर्न, सामाजिक ऐक्यबद्धतामा अभिवृद्धि गर्न, कृषि उत्पादन गर्न, ढुवानी गर्न एवं त्यसको बजार सुनिश्चित गर्न, सीमान्तकृत वर्ग क्षेत्र समूहलाई विकासको मूलधारमा समावेश गर्न, उत्पादन र त्यसको बजार सुनिश्चित गर्न, ग्रामीण क्षेत्रहरूमा बैंकिङ पहुँच पुर्याउन, अत्यावश्यक वस्तु तथा सेवामा एकाधिकार हाबी हुन नदिन र सामाजिक वञ्चितमा परेकालाई मूल प्रवाहीकरण गर्न र सरकारी र निजी क्षेत्रसँग समन्वय गरी विकास निर्माण गर्न आदि भन्छ। सहकारी क्षेत्रको सेवा प्रवाहको गुणस्तरमा अभिवृद्धि गर्दै यसको पहुँच अभिवृद्धि गर्न र प्रभावकारी नियमनतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक देखिन्छ भन्छ। निष्कर्ष पनि भयो। अब प्रश्न नम्बर 3 छ, वन विनाशका कुनै 5 कारणका बारेमा चर्चा गर्नुहोस्। वन विनाश भनेको के हो? विषय प्रवेश। वन पैदावारमाथि अत्याधिक दोहन हुँदा त्यसको क्षेत्रफल र गुणस्तरमा निरन्तर रूपमा ह्रास आउनुलाई वन विनाश भनिन्छ। वनको जुन क्षेत्रफल र गुणस्तरमा चाहिँ निरन्तर ह्रास आउनु वन विनाश हो। प्राकृतिक एवं मानवीय कारणले वन सम्पदामाथि हानि, नोक्सानी वा क्षति भई त्यसको गुणस्तर र मात्रामा ह्रास आउनु वन विनाश हो। नेपालमा क्रमशः वन विनाश बढ्दै गएको पाइन्छ भन्छ। वन विनाशका कारणहरू ध्याय बमोजिम छन् भन्छ। नीतिगत कारणमा वन सम्बन्धी भएका विद्यमान कानुनलाई समयानुकूल परिमार्जन गरी अक्षरशः कार्यान्वयन गर्न नसक्नु र वन सम्बन्धी नीतिहरूको कमजोर परिपालना हुनु। त्यस्तै प्राकृतिक कारणमा बाढी, पहिरो, भूक्षय, भूकम्प तथा प्रलय, जलवायु परिवर्तन, अतिवृष्टि, अनावृष्टि, खडेरी, अम्लवर्षा जस्ता कारणले पनि के हुन्छ त वन विनाश हुन्छ। आर्थिक कारणमा गरिबी र बेरोजगारी, सुकुम्बासी समस्या। गरिबी र बेरोजगारी भयो भने वनमा चाहिँ निर्भर अत्याधिक पर्दछन्, सुकुम्बासी समस्या भयो भने त्यही हो। त्यस्तै प्रशासनिक कारणमा वन प्रशासनमा अनियमित र भ्रष्टाचार हुनु, त्यस्तै अनुगमन र मूल्याङ्कन प्रणाली जो छ त्यो चाहिँ फितिलो हुनु, संस्थागत समन्वयको अभाव हुनु, वन प्रशासनसम्म संस्थागत समन्वय नहुनु, वनको संरक्षण गर्ने सम्बन्धी समन्वय नहुनु, विभिन्न संस्थागत संस्थाहरूसँग समन्वयको अभाव हुनु। समाज एवं सांस्कृतिक कारणमा वनको महत्त्वको सम्बन्धमा जनचेतनाको कमी हुनु, वन पैदावारको परम्परागत उपयोग हुनु। वनको सम्बन्धमा के छ त एउटा जनचेतना पनि दुर्गम क्षेत्रमा जनचेतनामा अझै कमी भएको छ र वन पैदावारको परम्परागत रूपमा वन फडानी यताउति गर्ने परम्परागत तरिकाले उपयोग भएको छ। त्यस्तै अन्य कारणमा ऊर्जाको रूपमा दाउराको अत्यधिक प्रयोग हुनु, ऊर्जाको स्रोतको रूपमा दाउरालाई अत्याधिक प्रयोगमा ल्याउनु र निर्माण सामग्रीमा काठको अत्याधिक प्रयोग गर्नु, घरहरू, बिल्डिङहरू, विभिन्न निर्माण सामग्रीमा चाहिँ काठलाई बढी प्रयोगमा ल्याउनु। त्यस्तै पूर्वाधारको विकास तथा विस्तारमा वन जङ्गल मासिनु आदि। अन्त्यमा वन संरक्षण गर्न समय सापेक्ष प्रभावकारी नीति एवं कानुन बनाई त्यसको सबै पक्षले परिपालना गरेमा वन जङ्गलको संरक्षण हुन गई जैविक विविधता, पारिस्थितिक प्रणाली आदिको सन्तुलन कायम हुने एवं राष्ट्रिय अर्थतन्त्रमा समेत टेवा पुग्ने देखिन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा छ, चालु आवधिक योजनाका उद्देश्यहरू के के हुन् भन्छ। चालु आवधिक योजनाका उद्देश्यहरू के के हुन्? योजना, सुरुमा योजना भनेको निश्चित समयमा उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरी तोकिएको लक्ष्य र उद्देश्य हासिल गर्न वर्तमानमा तयार पारिएको नीति तथा कार्यक्रमको के हो त खाका हो। यो एउटा निश्चित समयमा उपलब्ध भएका स्रोत साधनको अधिकतम उपयोग गरी तोकिएको लक्ष्य र उद्देश्य हासिल गर्न वर्तमानमा तयार पारेको, हाल तयार पारेको नीति तथा कार्यक्रमको खाका हो यो। नेपालमा योजनाको सुरुवात विक्रम सम्वत 2013 सालबाट भएको हो। समृद्ध नेपाल सुखी नेपालले दीर्घकालीन सोच लिएको चालु 15 योजनाका उद्देश्यहरू ध्यान बमोजिम उल्लेख गर्न सकिन्छ भन्छ। सर्वसुलभ गुणस्तरीय आधुनिक पूर्वाधार निर्माण, उत्पादनशील र मर्यादित रोजगारी अभिवृद्धि, उच्च दिगो र समावेशी आर्थिक वृद्धि तथा गरिब निवारण गर्दै समृद्धिको आधार निर्माण गर्नु एउटा। अर्को छ गुणस्तरीय स्वास्थ्य तथा शिक्षा, स्वस्थ तथा सन्तुलित वातावरण, सामाजिक न्याय र जवाबदेही सार्वजनिक सेवा कायम गरी सङ्घीय शासन व्यवस्थाको सुदृढीकरण गर्दै नागरिकलाई परिष्कृत र मर्यादित जीवनयापनको अनुभूति गराउनु।
त्यस्तै तेस्रो छ, तीनवटा मात्र रहेका छन्। सामाजिक आर्थिक रूपान्तरण तथा स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गरी देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हितको संरक्षण गर्नु भन्छ। यस्तो अन्त्यमा चालु आवधिक योजनाले लिएका लक्ष्य तथा उद्देश्य पुरा गर्नका लागि पर्याप्त स्रोत साधनको व्यवस्था गर्नु एवं योजना र बजेटबीच उचित तारतम्यता कायम गरी प्रभावकारी कार्यान्वयनमा जोड दिनु आवश्यक देखिन्छ भन्छ। प्रश्न नम्बर 5, हावापानी अनुसार वनस्पति फरक फरक हुन्छ भन्ने वाक्यांशलाई नेपालको सन्दर्भमा उदाहरणसहित व्याख्या गर्नुहोस् भन्छ। हावापानी अनुसार नेपालमा 5 प्रकारको हावापानी र 5 प्रकारको वनस्पति पाइन्छ। यसले के सोधेको छ भने हावापानी अनुसार वनस्पति पनि के हुन्छ, फरक फरक हुन्छ भन्ने कुरालाई चाहिँ नेपालको सन्दर्भमा चाहिँ उदाहरणसहित व्याख्या गर्नुहोस् भन्छ। हावापानी कुनै निश्चित स्थानको प्राकृतिक वातावरणको संयोजनलाई हावापानी भनिन्छ। अर्थात् कुनै स्थानमा रहेको हावाको चाप, दबाव एवं वर्षाको मात्राको समष्टि नै हावापानी हो। नेपालमा विभिन्न 5 प्रकारका हावापानी पाइन्छन् र हावापानी अनुसार वनस्पति पनि फरक फरक रहेका छन्, जसलाई ध्याय बमोजिम उल्लेख गर्न सकिन्छ। एउटा टेबल बनाएर हामीले लेख्न सक्छौँ। 59 मिटरदेखि 1200 मिटरसम्म चाहिँ उष्ण मनसुनी हावापानी पाइन्छ। वर्षा चाहिँ 200 एमएमसम्म हुन्छ भने वनस्पति पनि उल्लेख गर्नु पर्यो। हावापानी र वनस्पति सोधेको छ। हावापानी अनुसार वनस्पति पाइन्छ भन्ने कुरा पुष्टि गर्नुपर्ने छ हामीले। त्यही भएर 59 मिटरदेखि 1200 मिटरसम्म उष्ण मनसुनी हावापानी पाइन्छ। 200 एमएमसम्म वर्षा हुन्छ भने साल, सिसौ, खयर, चाप, सिमल, पिपल जस्ता अग्ला, मोटा र सदाबहार प्रकृतिका वनस्पति पाइन्छन् यो उष्ण मनसुनी हावापानीमा। त्यस्तै 1200 मिटरदेखि 2100 मिटरसम्म न्यानो समशीतोष्ण हावापानी पाइन्छ। न्यानो समशीतोष्ण हावापानीमा चाहिँ साज, चिलाउने, सल्ला, देवदारू, कुटुस जस्ता समशीतोष्ण पतझड प्रकृतिका वनस्पति पाइन्छन्। त्यस्तै हिउँदमा पात झर्ने प्रकृतिका वनस्पति पाइन्छन् क्या। त्यस्तै 2100देखि 3000 मिटरसम्म ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। 100 एमएमसम्म वर्षा हुन्छ भने धुप्पी, कुटुस, भोजपत्र, उतिस, बेद, बाँस, देवदारू, गोब्रे जस्ता समशीतोष्ण कोणाधारी वनस्पति पाइन्छन्। कोण आकारको पात भएका वनस्पति पाइन्छन्। त्यस्तै 3000देखि 3300देखि 5000 मिटरसम्म लेकाली हावापानी पाइन्छ। 40 एमएमसम्म वर्षा हुन्छ भने धुप्पी, पोथ्रा, बुट्यान, गुराँस, निगालो तथा अमूल्य जडीबुटी पाइने एवं लेकाली र अल्पलाइन वन रहेको छ। यो क्षेत्र बुटमेर र घाँसे मैदानले भरिएको छ भन्छ। 5000 मिटरदेखि 8848.800 मिटरसम्म चाहिँ टुन्डा हावापानी पाइन्छ। यहाँ चाहिँ वर्षा शून्य छ भने लेउ, झ्याउ, ढुसी, काई जस्ता वनस्पति पाइने। वास्तवमा यस क्षेत्रलाई ठन्डा मरुभूमिको रूपमा पनि चिनिन्छ भन्छ। जस्तै प्रश्न नम्बर 6 मा छोटो टिप्पणी लेख्नुहोस्। छोटो टिप्पणी लेख्नुहोस्। गरिबी र ऊर्जा सङ्कट। सुरुमा गरिबीको बारेमा। न्यूनतम आधारभूत आवश्यकताका अतिरिक्त आर्थिक, सामाजिक, राजनीतिक लगायतका समग्र सेवा सुविधा प्राप्त गर्न स्रोत साधनमा पहुँच नपुगेको अवस्था चाहिँ गरिबी भनिन्छ। वर्ल्ड ब्याङ्क अनुसार दैनिक 1.90 युएस डलरभन्दा कम आय भएका व्यक्तिलाई अति गरिब भनिन्छ भने 3.10 डलरभन्दा कम दैनिक आयका भएका व्यक्तिलाई चाहिँ के भनिन्छ? गरिब भनिन्छ। गरिबीलाई निरपेक्ष गरिबी र सापेक्ष गरिबी भन्ने दुई प्रकार विभाजन गरिन्छ। न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न नसक्ने चाहिँ के हो त? निरपेक्ष गरिबी हो, जसलाई वास्तविक गरिबी भनिन्छ भने सापेक्ष गरिबी भनेको तुलनात्मक रूपमा गरिबी हुनु छ, जस्तो तुलना एकको तुलनामा अर्को तुलनात्मक रूपमा गरिबी हुनु। त्यस्तै चालु 15औं योजना अनुसार नेपालमा निरपेक्ष गरिबी 18.7% छ भने यसलाई 9.5%मा झार्ने लक्ष्य रहेको छ एवं बहुआयामिक गरिबी 28.6%बाट 13.5%मा झार्ने लक्ष्य रहेको छ। नेपालमा गरिबी निवारण कार्यक्रम सोचे अनुरूप प्रभावकारी भएको पाइँदैन। अशिक्षा, बेरोजगारी, उच्च जनसङ्ख्या वृद्धि, सङ्क्रमणकालीन राजनीतिक अवस्था, व्याप्त विभेद र शोषण, न्यून आर्थिक वृद्धि र विकास जस्ता कारणले गरिबीमा वृद्धि हुन्छ। यसको निवारणको लागि नीतिगत, संस्थागत, कार्यक्रमगत लगायतका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने देखिन्छ। त्यस्तै अर्को छ ऊर्जा सङ्कट। ऊर्जा सङ्कट भनेको ऊर्जाको माग बमोजिम आपूर्ति हुन नसकी चरम अभाव सिर्जना भएको अवस्थालाई ऊर्जा सङ्कट भनिन्छ। नेपालको सन्दर्भमा विद्युत सङ्कटलाई नै ऊर्जा सङ्कट भन्ने गरिन्छ। ऊर्जाको पर्याप्त उत्पादन र आपूर्ति हुन नसक्दा ऊर्जा सङ्कट देखा पर्दछ। नेपालमा हाल करिब 1500 मेगावाट विद्युत माग भइरहेको छ भने 1458 मेगावाट मात्र विद्युत आपूर्ति भइरहेको छ। यसबाट ऊर्जा सङ्कट पुष्टि हुन्छ। ऊर्जा सङ्कटले दैनिक क्षेत्र, आर्थिक क्षेत्र, प्रशासनिक क्षेत्र, सार्वजनिक क्षेत्र लगायतमा नकारात्मक प्रभाव पर्न जान्छ। निर्माणाधीन जलविद्युत आयोजनाहरू समयमै सम्पन्न हुन नसक्नु, ऊर्जा क्षेत्रमा पर्याप्त मात्रामा लगानी अभिवृद्धि गर्न नसक्नु, रन अफ रिभरमा आधारित जलविद्युत गृहको सङ्ख्या बढी हुनु, उच्च चुहावट हुनु लगायतका कारणले नेपालमा ऊर्जा सङ्कटको समस्या देखा परेको छ। नेपालमा जलविद्युतको पर्याप्त उत्पादन एवं ऊर्जाका वैकल्पिक स्रोतको प्रयोग बढाई ऊर्जा सङ्कट न्यूनीकरण गर्न सकिन्छ। प्रश्न नम्बर 7 छ, 10 नम्बरको लामो प्रश्न छ। यसले के भन्छ भने वैदेशिक रोजगारी भन्नाले के बुझ्नुहुन्छ? हरेक वर्ष असङ्ख्य नेपाली युवाहरू रोजगारीका लागि विदेशिनुका कारणहरू लेख्नुहोस्। विदेशमा नेपालीहरूले सामना गर्नु परेका चुनौतीहरू पनि लेख्नुहोस् भन्छ। यसले चाहिँ एउटा, दुईटा, तीनवटा क्वेसन जोडेर भनेको छ। सुरुमा वैदेशिक रोजगारी भनेको त्यसको परिचय भनौँ। वैदेशिक रोजगारी आफ्नो देशको सिमानाभन्दा बाहिर गई श्रम, सिप तथा बौद्धिक सम्पत्ति बौद्धिकताको उपयोग गरी आर्थिक उपार्जन गर्ने कार्यलाई वैदेशिक रोजगारी भनिन्छ। नेपालको सन्दर्भमा वैदेशिक रोजगार ऐन 2064 अनुसार भारत बाहेकको तेस्रो मुलुकमा गई आय आर्जन गर्नुलाई वैदेशिक रोजगार भनिन्छ। हाल नेपालका करिब 43 लाख युवाहरू वैदेशिक रोजगारीमा रहेको तथ्याङ्क छ। हाल दैनिक करिब 1000 युवाहरू वैदेशिक रोजगारीमा जाने गरेको तथ्याङ्क छ। हाल नेपालको कुल जिडिपीमा वैदेशिक रोजगारी रेमिटान्सको योगदान करिब 25% रहेको छ भने हाल नेपालका करिब 56% परिवारमा रेमिटान्स भित्रिने गरेको 15 योजनाले जनाएको छ। नेपाली युवाहरूले वैदेशिक रोजगारीमा जानुका कारणहरू भन्छ। नेपालमा रहेको बेरोजगारीको व्यापकता, रोजगारीका अवसरको कमी अनि बढ्दो महँगी, गरिबी तथा न्यून आय, स्वदेशमा कामलाई सम्मान गर्ने प्रवृत्ति नहुनु, विश्व व्यापारीकरणको प्रभाव बढ्दै जानु, सूचना प्रविधिको बढ्दो पहुँच, व्यक्तिमा छिटो धनी हुने चाहना हुनु, परिवारका सदस्यको विदेशमा उपस्थिति हुनु, विदेशमा नेपाली श्रमिकको उच्च माग हुनु एवं श्रमको सम्मान र सुरक्षा हुनु, स्वदेशमा उद्योग क्षेत्रको स्थापना, सञ्चालन एवं विकास हुन नसक्नु, नेपालमा योग्यता अनुसार काम र काम अनुसार पारिश्रमिक नपाउनु, आन्तरिक द्वन्द्व एवं अस्थिर सरकार हुनु, युवा लक्षित रोजगार अभिवृद्धि नहुनु, परम्परागत एवं निर्वाहमुखी कृषि खेती, व्यावहारिक एवं सिपमूलक शिक्षाको कमी, स्रोत साधनको व्यवस्थित एवं प्रभावकारी प्रयोग नहुनु, बजेट र योजनामा रोजगारी लक्षित कार्यक्रम कम प्राथमिकता पर्नु, वैदेशिक रोजगारलाई विदेश घुम्ने अवसरको रूपमा लिनु आदि। विदेशमा नेपालीहरूले सामना गर्नुपर्नेका चुनौतीहरू के के छन् यो लेख्नु पर्यो हामीले। विदेशमा के के दुःख सामना गर्नु परेको छ, चुनौतीहरू के के पाइरहेका छन् नेपाली कामदारहरूले। सम्झौता अनुसारको काम र काम अनुसारको तलब र अन्य सुविधा नपाउनु, भाषागत समस्या हुँदा अन्य कठिनाई समेत झेल्नु पर्नु, वैदेशिक रोजगारीमा जाने नेपालीले 3D सँग सम्बन्धित कार्य गर्नुपर्ने, कामको सिलसिलामा बिरामी भएमा वा घाइते भएमा समयमै उपचार र उचित क्षतिपूर्ति नपाउनु, वैदेशिक रोजगारीमा जाने महिला कामदारहरू घरेलु हिंसा, यौन शोषण एवं बेचबिखनको शिकार हुनु, प्रस्थान बिन्दुबाटै ठगिने एवं आफ्नै साथीभाइहरूबाट ठगिने समस्या हुनु, काम गर्न गएको कम्पनी खारेज हुँदा बीचमै फर्कनु पर्ने अवस्था आउनु, विभिन्न प्रकारका कुलतमा फस्ने एवं नराम्रो सङ्गतमा लाग्नु, गन्तव्य मुलुकको हावापानीसँग अनुकूल हुन नसक्दा काम गर्न कठिन हुनु, विदेशीको हेपाई प्रवृत्ति, अनावश्यक कानुनी झन्झट एवं अन्य विभिन्न समस्यामा फस्नु आदि।
नेपालमा आर्थिक क्रियाकलापमा वृद्धि र विस्तार गरी स्रोत र साधनको अधिक महत्तम उपयोग मार्फत सक्रिय युवा शक्ति स्वदेशमा नै परिचालन गरी ब्रेन एन्ड मसल्स ड्रेनलाई रोकी देशमा समृद्धि कायम गर्नु आजको आवश्यकता हो भन्छ। ल, हामी खण्ड खमा पुग्यो। खण्ड ख संवैधानिक व्यवस्था र सरकार। खण्ड ख प्रश्न नम्बर 8मा छ, लोकतान्त्रिक मूल्य मान्यताको बारेमा चर्चा गर्नुहोस् भन्छ। लोकतान्त्रिक मूल्य मान्यता। लोकतन्त्र एक सुन्दर शासन व्यवस्था हो जहाँले जनताले नै शासन गर्दछन् र सहभागिता जनाउँदछन् र शासनको प्रत्यक्ष अनुभूति गर्दछन्। लोकतन्त्रका सिद्धान्त, विचार, दर्शन एवं मान्यताहरूको समष्टिलाई लोकतान्त्रिक मूल्य मान्यता भनिन्छ। लोकतन्त्रको स्थापना गर्न र त्यसको सुनिश्चितता प्रदान गर्ने फन्डामेन्टल नर्म्स एन्ड भ्यालुजहरूलाई लोकतान्त्रिक मूल्य मान्यताको रूपमा लिन सकिन्छ। लोकतन्त्रले अङ्गीकार गर्ने मूल्य मान्यताहरू देहाय बमोजिम छन्: सार्वभौम जनता, मौलिक अधिकार र मानव अधिकार, स्वतन्त्र, सक्षम, निष्पक्ष एवं पहुँचयोग्य न्यायपालिका, स्वच्छ एवं पारदर्शी न्याय सम्पादन, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, आवधिक निर्वाचन, बालीगत मताधिकार, कानुनको शासन, सुशासन, बहुमतको शासन, अल्पमतको सम्मान, जनसहभागिता, विकेन्द्रीकरण, नागरिक स्वतन्त्रता, सामाजिक न्याय आदि पर्दछन्। लोकतान्त्रिक मूल्य मान्यताले लोकतन्त्रलाई जीवन्त बनाउन, सार्वभौमसत्ता र राजकीय सत्ता जनतामा निहित बनाउन, जनोत्तरदायी शासन व्यवस्था कायम गर्न, आम जनताको मौलिक हक कार्यान्वयन गर्न मद्दत गर्दछ। निष्कर्षमा माथि उल्लेखित लोकतन्त्रका मूल्य मान्यतालाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकेमा लोकतान्त्रिक व्यवस्थाको प्रत्याभूति गर्न सकिन्छ भन्छ। प्रश्न नम्बर 9, सकारात्मक विभेद भनेको के हो वर्णन गर्नु। सकारात्मक विभेद भनेको के हो वर्णन गर्नु। सकारात्मक विभेद भनेको समाजमा वञ्चितमा रहेको वर्ग र समुदायलाई राज्यको शासन, विकास र सेवा प्रवाह लगायतका सबै तहमा सहभागिता सुनिश्चित गर्न एवं पहुँच अभिवृद्धि गर्न सरकारद्वारा अवलम्बन गरिने विशेष विधि, तरिका वा व्यवस्थालाई सकारात्मक विभेद भनिन्छ। यसले खास वर्गलाई खास समयावधिसम्म खास विषयमा विशेष अवसर, सहुलियत र सुविधा प्रदान गर्दछ। असमान स्थितिमा रहेका मानिसलाई अरू सरहको व्यवहार अपर्याप्त, अवैज्ञानिक र अप्रजातान्त्रिक हुने तथा यसले झन असमानता बढ्ने हुँदा उक्त तथ्यलाई आत्मसात गरी असमानलाई समान व्यवहार गर्दै समानता कायम गर्ने समावेशीकरणको एक के हो त उपकरणको रूपमा यसलाई लिइन्छ। नेपालमा विक्रम सम्वत 2062-63 सालको राजनैतिक परिवर्तन पश्चात समावेशीकरणको एक औजारको रूपमा सकारात्मक विभेदलाई अवलम्बन गरिएको छ। सकारात्मक विभेदबाट पिछडिएको वर्गमा क्षमता अभिवृद्धि गर्न, कमजोर वर्गको सबलीकरण गर्न, असक्षम वर्गको सशक्तिकरण गर्न, ऐतिहासिक क्षतिको परिपूर्ति गर्न, समतामूलक समाजको निर्माण गर्न, सामाजिक न्यायको सुनिश्चितता गर्न, समावेशी र सहभागितामूलक शासन प्रणाली स्थापित गर्न, बहिष्करणमा रहेको वर्गलाई मूल प्रवाहीकरण गर्न, शासनमा समाजको लघु रूप प्रतिबिम्बित गर्न मद्दत पुग्दछ। तर सकारात्मक विभेदलाई चाहिँ लक्षित समूहसम्म पुर्याउन नसक्नु, सकारात्मक विभेदलाई सकारात्मक सोचका साथ नहेरिनु, समाजमा असामञ्जस्यता हुनु र लक्षित वर्गको पहिचान गर्न नसक्नु, समाजमा मतभेद सिर्जना गर्न सक्ने भनी नकारात्मक रूपमा लिने गरेको पनि पाइन्छ। निष्कर्ष, सकारात्मक विभेद आवश्यक पर्ने वास्तविक वर्ग पहिचान गरी यसको व्यावहारिक एवं वैज्ञानिक प्रयोगमा जोड दिन सकेमा समावेशीकरणको नाराले सार्थकता पाउने देखिन्छ। छोटो टिप्पणी लेख्नुहोस् भन्छ। छोटो टिप्पणी लेख्नुहोस्। 5 नम्बरको कानुनी राज्य र नागरिक समाज। कानुनी राज्य भनेको न्यायसङ्गत कानुनको विवेकसङ्गत प्रयोग गरी गरिने शासनलाई कानुनको शासन भनिन्छ भने कानुनको शासन अवलम्बन गरेको राज्यलाई कानुनी राज्य भनिन्छ। कानुनी राज्यमा कानुनी सर्वोच्चता हुन्छ। यसले जनता कानुन बाहेक अरू कोही कोही कसैबाट शासित हुनु पर्दैन भन्ने मान्यता राख्दछ। यसमा कानुनको निर्माण जनइच्छा बमोजिम जनप्रतिनिधिद्वारा गरिन्छ र कानुन जस्ट, फेयर एन्ड रिजनेबल हुन्छ। यो स्वेच्छाचारिता र निरङ्कुशतामाथिको अङ्कुश हो। यसले all are under the law and all are equal before the law भन्ने मान्यतालाई आत्मसात गरेको हुन्छ भन्छ। यसको पिताको रूपमा एबी डाइसीलाई लिइन्छ भन्छ। कानुनी राज्यले कानुनमा आधारित असल राज्यको स्थापनामा जोड दिन्छ। लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दछ। सरकारी निरङ्कुशताको अन्त्य गर्न जोड दिन्छ। नागरिक समाज व्यक्तिगत स्वार्थबाट माथि उठेर समग्र सामूहिक हितका लागि वकालत गर्ने, बहस गर्ने, पैरवी गर्ने र आम नागरिकको हितका सन्दर्भमा तदारुक एवं सक्रिय जागरुक समाजलाई नागरिक समाज भनिन्छ। राज्य तथा सरकारलाई उत्तरदायी एवं जवाबदेही तुल्याई शासन व्यवस्थामा वस्तुनिष्ठता र पारदर्शिता हासिल गराउने नागरिकहरूको सङ्गठित समाज नै नागरिक समाज हो। यो समाजमा वास्तवको रूपमा रहेको हुन्छ। यसले सरकार र नागरिक बीचमा पुलको रूपमा कार्य गर्दछ। नागरिक समाज गैर राजनीतिक, गैर नाफामूलक, गैर व्यावसायिक समूह हो। यो स्वैच्छिक एवं स्वपरिचालित संस्था हो। यसले सामाजिक, सांस्कृतिक, परम्परागत रीतिरिवाज, कला संस्कृतिको प्रवर्धन गर्न, सामाजिक रूपमा वञ्चितीकरण र बहिष्करणमा परेकालाई मूल प्रवाहीकरण गर्न, राज्यलाई नागरिकप्रति र नागरिकलाई राज्यप्रति जिम्मेवार र जवाबदेही बनाउन, नागरिकका आवश्यकता र समस्या सरकार समक्ष पुर्याउन एवं सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न उचित वातावरण निर्माण गर्न टेवा पुर्याउँदछ। कानुनका स्रोतहरू के के हुन् छोटकरीमा बयान गर्नुहोस्। कानुन व्यक्ति, परिवार, समाज एवं विश्वलाई शान्ति, सुव्यवस्थित एवं गतिशील बनाउने संहिता नै कानुन हो। कानुन आधुनिक मानव सभ्यताको अङ्ग हो। कानुनका स्रोतहरूलाई धेरै उल्लेख गर्न सकिन्छ। कानुनका स्रोतहरू प्राथमिक स्रोत र गौण स्रोत गरी दुई प्रकार विभाजन हुन्छ। प्राथमिक स्रोत अन्तर्गत संविधान, विधायन, नजिर, प्रथा, परम्परा, सम्प्रतिज्ञा, अन्तर्राष्ट्रिय सन्धि, सम्झौता। गौण स्रोत अन्तर्गत चाहिँ प्राकृतिक सिद्धान्त, व्यावसायिक सिद्धान्त, नैतिक सिद्धान्त, संहिताकरण, कानुनी विद्वानका लेख रचना पर्दछन्। संविधान भनेको के हो? संविधानलाई किन कानुनको स्रोत मानिन्छ त्यो लेख्नु पर्यो। संविधानलाई मदर अफ लको रूपमा लिइन्छ। अन्य सबै कानुन निर्माण गर्दा संविधानको मर्मसँग प्रतिकूल नहुने गरी गरिन्छ। त्यसैले यसलाई कानुनको प्रमुख स्रोत मानिन्छ। विधायन संसद आफैले वा प्रत्यायोजित अधिकारको अधीनमा रही औपचारिक प्रक्रियाद्वारा निर्माण गर्ने कानुन विधायन हो। विधानलाई सर्वोच्च विधायन र अधीनस्थ विधायन गरी दुई प्रकार विभाजन गर्न सकिन्छ। नजिर कानुनको अभाव वा अस्पष्टता रहेको विषयमा परेको मुद्दा वा उठेको सवालको निरूपण गर्ने सिलसिलामा अदालतबाट भएको फैसला वा प्रतिपादन गरेको सिद्धान्त नजिर हो। यसलाई अदालती कानुन वा न्यायाधीश निर्मित कानुन पनि भनिन्छ। प्रथा भनेको प्रेजेन्ट is ruled by पास्टको मान्यताको आधारमा प्रथालाई कानुनको स्रोत मानिन्छ। यसमा प्राचीनतम, निरन्तरता, औचित्यता, सान्दर्भिकता एवं संवैधानिक अनुकूलता लगायतका गुणहरू हुनुपर्दछ। सम्प्रतिज्ञा करारका पक्षहरूमा आपसी सम्झौता गर्दा निजहरूको लागि मात्र लागू हुने गरेको सम्झौता हो। अन्त्यमा कानुनको स्रोतहरूको वास्तविक रूपमा अवलम्बन गरी कानुन तर्जुमा गरी लागू गर्दा व्यावहारिक हुन गई कानुनको शासनलाई व्यावसायिक रूपमा व्यवहारमा कार्यान्वयन गर्न, वास्तविक रूपमा व्यवहारमा कार्यान्वयन गर्न सकिन्छ। संवैधानिक अङ्ग भन्नाले के बुझिन्छ? वर्तमान संविधानले व्यवस्था गरे अनुसार लोकसेवा आयोगको गठन प्रक्रिया तथा काम कर्तव्य अधिकारबारे चर्चा गर्नु। संवैधानिक अङ्ग राज्यको कामकाजलाई निष्पक्ष, स्वतन्त्र र व्यावहारिक ढङ्गले बिना हस्तक्षेप सम्पन्न गरी शासकीय व्यवस्थालाई सुदृढ गर्न संविधानमै नियुक्ति, योग्यता तथा काम कर्तव्य र अधिकार क्षेत्रको व्यवस्था निर्दिष्ट भएका निकायहरूलाई संवैधानिक अङ्ग भनिन्छ। कतिपय क्रियाकलापहरू चाहिँ सरकारले आफै सञ्चालन गर्दा शासनको प्रत्यक्ष प्रभाव पर्ने एवं नागरिकप्रति जनविश्वास न्यून हुने हुँदा त्यस्ता क्रियाकलापहरू सञ्चालन गर्न संवैधानिक अङ्गको व्यवस्था गरेको हुन्छ। संविधान बमोजिम स्थापना भई स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्ने निकाय नै संवैधानिक अङ्ग हुन्। वर्तमान संविधानको भाग 21 देखि भाग 27 सम्म विभिन्न 13वटा संवैधानिक निकायको व्यवस्था गरिएको छ। लोकसेवा आयोगको गठन प्रक्रिया। लोकसेवा आयोगको वर्तमान संविधानको भाग 23मा लोकसेवा आयोगको गठन सम्बन्धमा अध्याय बमोजिमको व्यवस्था गरिएको छ। नेपालमा एक लोकसेवा आयोग रहने, जसमा अध्यक्ष र अन्य 4 जना सदस्य रहने। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा लोकसेवा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति गर्ने। लोकसेवा आयोगका सदस्यहरूमध्ये कम्तीमा 50% सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिहरूमध्येबाट र बाँकी सदस्यहरू विज्ञान, प्रविधि, कला, साहित्य, कानुन, जनप्रशासन, समाजशास्त्र वा राष्ट्रिय जीवनका अन्य क्षेत्रमा खोज अनुसन्धान गरी ख्याति प्राप्त व्यक्तिहरू हुने। लोकसेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुने। देहायको अवस्थामा लोकसेवा आयोगको अध्यक्ष र सदस्यको पद रिक्त हुनेछ। निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको उमेर 65 वर्ष पुरा भएमा, निजको विरुद्ध धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भएमा, शारीरिक वा मानसिक अस्वस्थताको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा, निजको मृत्यु भएमा। देहायको योग्यता भएको व्यक्ति लोकसेवा आयोगको अध्यक्ष वा सदस्य पदमा नियुक्तिका लागि योग्य हुने। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको, नियुक्ति हुँदाका बखत कुनै राजनैतिक दलको सदस्य नरहेको, 45 वर्ष उमेर पुरा भएको र उच्च नैतिक चरित्र भएको। लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार भन्छ। निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षा सञ्चालन गर्नु। निजामती सेवाको पदबाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा सञ्चालन गर्ने। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अन्य सङ्घीय सरकारी सेवाका पदमा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा परामर्श दिने। कुनै सङ्गठित संस्थाको कर्मचारीको सेवाको शर्त सम्बन्धी कानुन र त्यस्तो पदमा बढुवा वा विधायकी कारवाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा परामर्श दिने। नेपाल सरकारबाट निवृत्ति भरण पाउने पदमा लोकसेवा आयोगको परामर्श बिना स्थायी नियुक्ति नगरिने भन्छ। अब खण्ड गमा पुग्यौँ हामी। खण्ड गमा चाहिँ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन। प्रश्न नम्बर 13 मा के भन्छ? अभिलेख व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? यसको महत्त्व स्पष्ट पार्नुहोस्। अभिलेख व्यवस्थापन कार्यालयमा सिर्जना भएका वा बाहिरबाट कार्यालयमा प्राप्त भएका निवेदन, प्रतिवेदन लगायतका महत्त्वपूर्ण कागजातलाई अभिलेख भनिन्छ। अभिलेखलाई यसको महत्त्व र प्रकृतिको आधारमा भविष्यमा खोजेको समय र स्थानमा सहजै पाउने गरी व्यवस्थित गर्ने कार्यलाई अभिलेख व्यवस्थापन भनिन्छ। यो कार्यालय व्यवस्थापन महत्त्वपूर्ण कार्य हो, महत्त्वपूर्ण आयाम हो। अभिलेख व्यवस्थापन जति प्रभावकारी हुन्छ, कार्यालयका कार्यहरू पनि त्यति नै व्यवस्थित हुँदै जान्छन्। अभिलेख व्यवस्थापनको महत्त्व: कार्यालयको समय, स्थान र लागत कम गर्न, सूचना तथ्याङ्कको प्रयोगलाई दिगो र प्रभावकारी बनाउन, अभिलेख सुरक्षा एवं चोरी, आगलागी तथा किरा फट्याङ्ग्राबाट बचाउन, संस्थागत स्मरण बढाउन, भविष्यमा प्रमाणको रूपमा पेश गर्न, सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न, सङ्गठनको गुडविल अभिवृद्धि गर्न, सूचनाको हक कार्यान्वयन गर्न, द्वन्द्व समाधान हुन नदिन एवं प्रमाण जुटाउनका लागि, निर्णय निर्माणमा सहयोग पुर्याउन, सुशासन प्रवर्धन गर्न, मूल्याङ्कनको आधार तयार गर्न, कार्य सम्पादनको बोझ कम गर्न, कर्मचारीमा मनोबल र उत्प्रेरणा वृद्धि गर्न, इतिहासलाई बचाइराख्न, कार्यालयको पारदर्शिता, जवाबदेहिता र विश्वसनीयता बढाउन र विगतका अभ्यास र नतिजाको बोध गराउन, सेवा प्रवाहलाई प्रभावकारी बनाउनका साथै अभिलेखको पुनः प्रयोगमा ल्याउन आदि। अभिलेख व्यवस्थापनलाई आधुनिक प्रविधि मैत्री बनाई यसको सरल एवं सहज प्रयोगमा जोड दिन आवश्यक छ। यसले गर्दा सङ्गठनको निर्दिष्ट लक्ष्य र उद्देश्य प्राप्तिमा सहजता हुन जान्छ। छोटकरीमा लेख्नुहोस्। व्यवस्थापन सूचना प्रणाली MIS र बजेट के हो? कर कति प्रकारका हुन्छन्? प्रश्न स्पष्ट पार्नुहोस्। कर प्रत्यक्ष लाभको आशा नगरिकन प्रचलित कानुन बमोजिम जनताले सरकारलाई तिर्नुपर्ने अनिवार्य रकमलाई कर भनिन्छ। कर सरकारको आम्दानीको प्रमुख स्रोत हो। कर तिर्नु नागरिकको दायित्व हो भने कर सङ्कलन गर्नु सरकारको अधिकार हो। करकै आधारमा सरकारले विभिन्न नीति, योजना एवं कार्यक्रम तय गरी कार्यान्वयन गर्दछ। करका प्रकारहरू। प्रत्यक्ष कर, जसलाई कर लगाएको त्यसलाई नै करको भार र असर वहन गर्नुपर्ने करलाई प्रत्यक्ष कर भनिन्छ। कानुनी करदाता र वास्तविक करदाता एउटै हुने कर प्रणालीलाई प्रत्यक्ष कर भनिन्छ। यसमा करको भार र असर अन्य व्यक्तिमा सार्न सकिँदैन। यसलाई प्रगतिशील कर भनिन्छ। यसले सामाजिक न्याय कायम गर्न मद्दत गर्दछ भने प्रत्यक्ष कर अन्तर्गत आयकर, सम्पत्ति कर, सवारी साधन कर लगायत पर्दछन्। अप्रत्यक्ष कर वास्तविक करदाता र कानुनी करदाता फरक फरक हुने करलाई अप्रत्यक्ष कर भनिन्छ। यसमा करको भार र असर हस्तान्तरण हुँदै जान्छ भने यसलाई कम प्रगतिशील कर पनि भनिन्छ। अप्रत्यक्ष कर अन्तर्गत मूल्य अभिवृद्धि कर, भन्सार कर, अन्तशुल्क लगायत पर्दछन्। नेपालमा राजस्व परिचालनमा अप्रत्यक्ष करको हिस्सा बढिरहेको छ। प्रत्यक्ष एवं अप्रत्यक्ष करको दायरा विस्तार गरी दरमा क्रमशः न्यूनीकरण गर्दै कर सहभागिता एवं परिचालनमा अभिवृद्धि गर्नुपर्ने देखिन्छ। निजामती सेवा भन्नाले के बुझिन्छ? यसका विशेषता उल्लेख गर्नुहोस्। 5 नम्बरको निजामती सेवा नागरिकको हक, हित, कल्याण एवं विकासका लागि सरकार एवं राज्यसँग रहेको स्रोत साधन, शक्ति एवं अधिकारको प्रयोग र अभ्यास गर्ने वैधानिक कानुनद्वारा स्थापित सेवालाई निजामती सेवा भनिन्छ। निजामती सेवा नागरिकको मियो सेवाको रूपमा रहेको हुन्छ। यसले अन्य सेवालाई समेत दिशानिर्देशन गर्दछ। यो गैर सैनिक चरित्रको हुन्छ। राजनीतिप्रति तटस्थ एवं आफ्नो कामप्रति प्रतिबद्ध हुन्छ। यसलाई स्थायी सरकारको रूपमा चिनिन्छ। निजामती सेवाले सरकार र नागरिक बीचमा पुलको रूपमा काम गरेको हुन्छ। निजामती सेवाको विशेषता निश्चित कानुनी आधार भएको हुन्छ। योग्यता प्रणालीमा आधारित प्रवृत्ति हुने, पदसोपानमा आधारित साङ्गठनिक संरचना, गैर सैनिक चरित्र भएको, सेवाको स्थायित्व रहेको, सेवा शर्तको स्पष्ट व्यवस्था भएको, राजनीतिप्रति तटस्थ, सरकारका नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध रहने, वृत्ति विकासको अवसर सुनिश्चित हुने, राज्य कोषबाट तलब भत्ता एवं सुविधा प्राप्त गर्ने, छुट्टै व्यावसायिक मूल्य मान्यता भएको, लिखित निर्णय एवं अभिलेख व्यवस्था हुने, राजनीतिक शून्यतामा पनि निरन्तर सेवा प्रवाह गर्ने, स्थायी सरकारको रूपमा रहेको, दोहोरो उत्तरदायित्व वहन गर्ने आदि। यसको निजामती सेवाले राज्य एवं नागरिकका लागि कार्य गर्ने भएकाले यसलाई विशिष्ट एवं मर्यादित बनाउनु जरुरी छ। यसको लागि निजामती सेवा सम्बन्धी रहेका नीतिहरूको कार्यान्वयनमा जोड दिने एवं कर्मचारीलाई आचार संहिता पालनाप्रति प्रतिबद्ध बनाउनु पर्दछ। सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझिन्छ? सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिकाबारे चर्चा गर्नुहोस्। सार्वजनिक सेवा प्रवाह नागरिकको हक, हित, कल्याण एवं विकासका लागि सरकार र सरकारका मातहतका निकायद्वारा प्रदान गरिने सेवा तथा वस्तुलाई सार्वजनिक सेवा भनिन्छ। सार्वजनिक सेवा सशुल्क, निशुल्क वा कम शुल्कमा उपलब्ध गराइन्छ। सार्वजनिक सेवा उत्पादन स्थलबाट त्यसको उपभोग गर्ने नागरिकको पहुँचसम्म सहज, सरल एवं गुणस्तरीय रूपमा पुर्याउने कार्यलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। सार्वजनिक सेवा प्रवाह गर्नु सरकारको दायित्व कर्तव्य हो भने सेवा प्राप्त गर्नु नागरिकको अधिकार हो। सार्वजनिक सेवा प्रवाह जति चुस्त, दुरुस्त र प्रभावकारी हुन्छ, सरकार त्यति नै सफल भएको मानिन्छ। राज्यले सेवा प्रवाह गर्दा नीतिगत व्यवस्थाको कार्यान्वयन, सरकारी संयन्त्रको प्रयोग, निजी क्षेत्रसँग सहकार्य, सार्वजनिक संस्थानको उपयोग, विकास साझेदारी एवं विभिन्न करार वा सम्झौता मार्फत गर्ने गर्दछ। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका, सेवाग्राहीको इच्छा, चाहना र माग र समस्यालाई बुझेर सेवाको स्तरलाई प्रभावकारी बनाउने, सार्वजनिक कोषको उचित व्यवस्थापन उपयोग गर्ने, तोकिएको समय, लागत र गुणस्तरमा सेवा प्रवाह गर्ने, कामको दोहोरोपना हटाउने तथा निर्णय प्रक्रियालाई सरल, सहज एवं छिटो छरितो बनाउने, सेवाग्राहीप्रति निष्पक्ष व्यवहार गर्नुपर्ने, सेवाको दस्तुर, मापदण्ड र गुणस्तर निर्धारण गर्ने, मितव्ययी रूपमा सेवा प्रवाह गर्ने, नवीनतम प्रविधिको उपयोग गरी सेवा प्रवाह बनाउने, सेवा प्रवाह प्रभावकारी बनाउने, सेवा प्रवाहमा सुशासनको प्रत्याभूति दिलाउने, बिचौलिया नियन्त्रण गर्ने, कानुनका मूल्य मान्यतालाई आत्मसात गरी सेवा प्रवाह गर्ने, जिम्मेवारी एवं उत्तरदायित्व वहन गर्ने, सेवाग्राहीको उच्चतम हितलाई प्राथमिकता राखी सेवा प्रवाह गर्ने, कार्यालय समयमा सेवाको लागि उपस्थित हुने, कार्यालयको भौतिक सामग्री सेवाग्राही मैत्री बनाउने, अपाङ्ग मैत्री, बतामे मैत्री, प्रविधि मैत्री बनाउने, नागरिक वडापत्रको कार्यान्वयन गर्ने, जनसेवाको भावना अनुरूप सेवा प्रवाह गर्ने, प्रक्रियालाई नभई नतिजालाई जोड दिई कार्य गर्ने, सेवाग्राहीको गुनासो उचित समयमा सम्बोधन गर्ने, सेवाग्राहीसँग सुमधुर सम्बन्ध कायम राख्ने, सेवा प्रवाहमा हेलो इफेक्ट अन्त्य गर्ने, आफ्नो गल्ती कमी कमजोरीलाई स्वीकार गरी सुधार गर्ने प्रतिबद्धता कायम गर्ने, हेल्प डेस्क र गुनासो सुनवाईको प्रभावकारी कार्यान्वयन गर्ने आदि। सार्वजनिक सेवा प्रवाह प्रभावकारी बनाउन सेवाग्राहीको पनि महत्त्वपूर्ण भूमिका हुने हुँदा प्रचलित नीति, कानुन एवं मापदण्डको पूर्ण पालना गरी सेवा प्राप्त गर्न पर्दछ। धेरै धेरै धन्यवाद।